पनि सर्जुमा सरले सबै कुरा जानकारी दिइसक्नु भएको छ। अलिकति मैले यसमा थपिदिन चाहेँ। हामीले जुन राशि घोषणा गरेका थियौँ, प्रथमलाई 50,000 र द्वितीयलाई 30,000, र यसको उद्देश्य थियो कुनै पनि एउटा विकट ठाउँमा रहेको अथवा निडी पिपुलहरूलाई सहयोग गर्ने। त्यो पुरस्कार राशि चाहिँ अलवेज फ्यामिलीको नामबाट, अलवेज फ्यामिलीको तर्फबाट विजेताहरूको नामहरू सहित भनेर हामीले भनेका थियौँ, जुनलाई चाहिँ हाम्रो विजेता टिम र उपविजेता टिमले सहर्ष स्वीकार गरेर उहाँहरूले प्लानसहित आउनुभएको छ। पक्कै पनि उहाँले हाम्रो विशेष अतिथिलाई सुनाउनु हुनेछ र पक्कै पनि अहिले सुनाउनु नै हुनेछ। र यो मैले अब सबभन्दा पहिला हाम्रो विजेता टिमको, हाम्रो अलवेज क्विज कम्पिटिसनको पहिलो पटक भएको अलवेज क्विज कम्पिटिसनको विजेता घोप्टे टिमबाट हाम्रो घोप्टे भाइ गोविन्द, हाम्रो घोप्टे भाइ प्रिन्सिपल अफ घोप्टे भन्नुहुन्छ, उहाँलाई आफ्नो अतिथि तपाईँको आफ्नो यो जुन हाजिर जवाफ प्रतियोगितामा तपाईँले भाग लिइसकेपछि तपाईँ विजेता भइरहँदाखेरि तपाईँले पाउने रकमलाई कहाँ तपाईँले उपलब्ध, कहाँनिर तपाईँले यो आफ्नो प्राप्त गरेको हस्तान्तरण अथवा तपाईँ प्रयोग गर्दै हुनुहुन्छ भन्ने कुरा हाम्रो विशेष अतिथिलाई पनि सुनाइदिनु होला र अन्य अतिथिहरूलाई र सम्पूर्णलाई पनि सुनाइदिनु होला तपाईँको आफ्नो प्लान चाहिँ है त।
हस् हस् हस्। हजुर दाइ, सबलाई नमस्ते, विशेष गरेर हाम्रो सुरेश लामा दाइलाई नमस्ते होइन। अनि यो चाहिँ हिजो भएको जुन चाहिँ हाजिर जवाब प्रतियोगिता फाइनलको चाहिँ यो प्राइज चाहिँ होइन, मैले चाहिँ हाम्रो होइन कर्णाली प्रदेशको अनि कालीकोट जिल्लाको एउटा सरकारी विद्यालयमा गर्ने सोचिरहेको छु होइन। त्यहाँ चाहिँ के अरे एकदम के होइन हाम्रो म पनि त्यही ठाउँबाट आएको है, म पनि त्यही विद्यालय नै पढेर आएको अहिले चाहिँ यहाँ चाहिँ माथि। त्यहाँ चाहिँ एकदम के होइन के अरे एउटा लेख्ने होइन कपीहरू अनि किताबहरू ड्रेसहरू यताउति नभएर पनि विद्यालय जान नसकेको अवस्था छ होइन। त्यो ठाउँमा चाहिँ मैले चाहिँ के सोचिरहेको छु भनेपछि हामीले होइन हाम्रो सम्पूर्ण मैले हाम्रो दाइ हाम्रो टिमहरूसँग कुरा गरेर मैले चाहिँ त्यहाँ चाहिँ उ गर्ने सोचिरहेको छु। किनभने अब त्यहाँ चाहिँ हाम्रो एउटा सहयोग मात्र नभएर अनि हाम्रो अनि के अरे अलवेज फ्यामिलीको नेम नि हुन्छ होइन। किनभने चाहिँ त्यहाँ भनेको चाहिँ एकदम विकट ठाउँ हो नि त होइन कालीकोट भनेको त। अनि अरू अरू ठाउँहरूमा त जस्तै भनौँ नेपालको अरू प्रदेशहरूमा अरू ठाउँहरूमा त एकदम के अरे नेट सेट होइन यताउति सब कुराहरू भइरहेकै हुन्छ होइन। अनि छ पनि पुगेकै हुन्छ, सबलाई थाहा नै छ अलवेज फ्यामिली नथाहा डिटेलमा नथाहा भए पनि हाम्रो सुरेश लामा दाई भन्नेको डाक्टर एलिया भन्नेको उहाँलाई थाहा छ कि थाहा पाइसक्यो। तर त्यो ठाउँमा चाहिँ कसैले प्रायः जसो थाहा छैन नि त, त्यही भएर चाहिँ हाम्रो फ्यामिलीको प्रचारको लागि भए पनि होइन त्यो ठाउँमा होइन अनि मैले चाहिँ त्यहाँ गर्न सोचिरहेको छु। हाम्रो फ्यामिलीको प्रचारसहित होइन हाम्रो अनि सुरेश हाम्रो सुरेश लामा दाई होइन नेपालको यत्रो सिङ्गर हुनुहुन्छ, तर पनि मैले उहाँले चाहिँ पश्चिमतिर चाहिँ त्यति कन्सर्ट गरेको अथवा केही गरेको देखेको छैन होइन। उहाँलाई पनि सायद त्यहाँबाट पनि केही केही रूपमा चाहिँ सकिन्छ होला होइन उ गर्न चिनाउन अथवा के गर्न हाम्रो ठाउँतिरहरू भन्ने चाहिँ सोचले चाहिँ मैले त्यहाँ चाहिँ गर्न लागेको थिएँ।
हजुर हजुर, thank you so much. Yes prize money समाजसेवामा ल्याउनु विचार गर्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। यस्तै राम्रो राम्रो विचारहरू यसरी नै फैलियोस् है। हजुरलाई धेरै धेरै धन्यवाद। र हाम्रो यो कार्यक्रम अर्गनाइज गर्नुहुने हाम्रो राजु सरलाई पनि धेरै धेरै धन्यवाद होइन। एउटा पोजिटिभिटी नै भनौँ यसलाई पनि होइन। अब नेगेटिभ माहौलमा घुमिरहेको थियो अलिकति, त्यसलाई हल्का बेन्ड गरेर यो कुराहरूमा जोड दिनुभयो, thank you so much होइन। र हाम्रो विजेता टिमलाई धेरै धेरै बधाई छ र धेरै राम्रो सोच होइन। पश्चिमतिर भन्नुभयो हजुरले अलिकति हो, पश्चिमतिर म त्यति साह्रो कन्सर्टमा चाहिँ गएको छुइनँ होइन। पश्चिममा एउटा अर्कै माहौल छ, पश्चिमेली गीतहरू प्रायः चल्छ होइन। र पश्चिममा पनि एउटा अलवेज फ्यामिलीलाई चिनाउँ भन्ने एउटा तपाईँको सोच मलाई मन पर्यो होइन। र हजुरको यो प्राइज मनीलाई चाँडैभन्दा चाँडो कर्णाली प्रदेशमा गएर चाहिँ त्यो मनीको राम्रो सदुपयोग होस् है, त्यही भन्न चाहन्छु। आज फर्स्टलाई मात्रै हो आज प्राइज मनी, उपविजेता उपविजेता।
हजुर दाइ, thank you.
सर फर्स्टलाई पनि छ, प्रथमलाई पनि छ, द्वितीयलाई नि छ, तर उहाँहरूले चाहिँ के सोच्नु भएको छ भने उहाँहरूले चाहिँ एकैचोटि 50 र 30,000 80,000 जोडेर त्यो एकै ठाउँमा सहयोग गरिदिने भन्ने उहाँहरू बिच यो समन्वय भएको छ। यो धेरै खुसीको कुरा छ सर, दुवैजनाले पाएको प्राप्त
पश्चिममा कसले लिएर जान्छ?
फर्स्ट प्राइज र सेकेन्ड प्राइज। हाम्रो यसको नेतृत्व घोप्टे भाइले नै, उहीँ कर्णालीमै हुनुहुन्छ, त्यो भएकोले गर्दाखेरि घोप्टे भाइले नै नेतृत्व गर्नुहुन्छ होला।
ओके, ठिक छ, राम्रोसँग गर्नु है, त्यही भन्न चाहन्छु। हिजो म आउन अलि पाइनँ, होस् राम्रै भयो। हिजो पनि मैले अलिअलि हेरेको थिएँ फरक पेजमा, राम्रै भएको रहेछ हिजो पनि है। म चाहिँ अलिकति भोकल रेस्टमा छु होइन, तपाईँहरूलाई थाहा छँदैछ। भोकलमा अलि भोकल कर्डमा समस्या आएर चाहिँ म अलिकति रेस्ट गर्नुपर्ने स्थिति नै भएर मात्रै गरेको, तपाईँहरू सबैलाई अलिअलि थाहा नै होला, नत्र म यति साह्रो रेस्ट गर्ने मान्छे त होइन। त्यही भएर अब यसलाई म चाँडैभन्दा अलिअलि बेटर छ, सबैलाई यो लाइभबाट इन्फर्मेसन दिन्छु, बेटर छ। अब धेरै 3-4 दिन चाहिँ म एकदम कम बोल्ने गरेको छु, अब अहिले चाहिँ बेटर छ जे होस् धेरै पहिलाभन्दा। र सायद भोलिबाट लाइभमा आउँछु कि है।
एकदम
आज चाहिँ
एकदम खुसी हो।
है सबैलाई शुभकामना र सबैलाई शुभकामना र सबैलाई धेरै धेरै माया होइन। राम्रो गर्दै जानु, पोजिटिभ समाजसेवामा अगाडि बढ्दै जानु होला सबैजना। अरूलाई सुखी र खुसी बनाउनु नै आफू खुसी हुनु भन्ने सिद्धान्तलाई अपनाउनु होला है। सबैलाई धेरै धेरै thank you so much है। ल अहिले चाहिँ म लाग्छु है, सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरू बोर्ड चलाउँदै गर्नु होला।
सर एकछिन थोरै अलिकति मैले हजुरलाई थोरै आग्रह गरेँ, थोरै हामी प्राइज डिस्ट्रिब्युसनलाई थोरै हाम्रो उपविजेताको पनि थोरै कुरा सुनेर, हाम्रो विजेता र उपविजेताको कुरा सुनेर अनि हामी प्राइज डिस्ट्रिब्युट गरिदिनेछौँ।
भन्नु।
तब हजुर बरु नबोल्दै बसिदिनु होला। के हुनेछ हामी उहाँहरूको अलिकति उहाँहरूले पनि थोरै तपाईँ हजुरसँग सुनाइदिनुहुन्छ होला उपविजेताको नि के छ धारणा अब विजेता टोलीबाट। त्यसपछि हामी प्राइज उहाँ तपाईँकै उपस्थितिमै चाहिँ उहाँहरूलाई प्राइज हामी यहाँबाट ट्रान्सफर गरिदिनेछौँ, उहाँले एकाउन्ट दिनुहुनेछ। किनभने यो एउटा विश्वासको ऊ पनि, किनभने हामीले गरिसकेपछि भोलि आउँदाखेरि अहिले हामीले क्विज कम्पिटिसन चाहिँ गऱ्यौँ, प्राइज दिएन, भोलि दिन्छ दिँदैन हो त्यस्तो क्वेसन आउन सक्छ। त्यही भएर हजुरको यहाँ उपस्थितिमा चाहिँ हामी उहाँहरूलाई प्राइज चाहिँ दिनेछौँ र उहाँहरूले त्यो प्राइजलाई कहाँसम्म लगानी गर्ने भन्ने कुरो त उहाँहरूले गरिसक्नुभयो। त्यो हुन्छ हुँदैन भन्ने कुरोमा चाहिँ फेरि उहाँले कुन टिम बन्नुहुन्छ, कति टिम बन्नुहुन्छ उहाँहरूले त्यो पनि भन्नु होला। त्यही भएर बरु हजुरको अलिकति स्वास्थ्यमा समस्या छ, हामीले बुझेका छौँ, हामीले देखिरहेको छौँ, हामीले हजुरलाई मिस पनि गरिरहेका छौँ। अझै पनि अहिले खुसीको कुरा पनि सुनाइदिनु भयो, भोलिबाट आउँछु पनि होला भन्नुभयो। त्यही भएर हजुर बरु साइलेन्टमै बसिदिएर, बरु म्युटमै बसिदिएर सुनिदिनु होला है त सर। यो चाहिँ रिक्वेस्ट गरेँ मैले। एकदम राज लामा सर, घोप्टे भाइ एकाउन्ट होल्डर नेम पनि पठाउनु होला है, मैले ब्याङ्क एकाउन्ट नम्बर पाएँ। त्यो समय त्यतिन्जेलसम्मलाई चाहिँ मैले हाम्रो सन्त सुनवीर सर जो हाम्रो जज निर्णायक मण्डलीमा पनि हुनुहुन्थ्यो, निर्णायक
दाइ, नम्बर नै पठाउनु पर्ने हो र?
नाम एकाउन्टको नाम पठाउनु पर्यो नि, एकाउन्ट होल्डरको नाम, एकाउन्ट होल्डरको नाम।
नम्बर एकाउन्ट नाम पनि पठाइदिएँ नम्बर।
ल ल हाम्रो सुनवीर सरलाई केही कुरा राखिदिनु अनुरोध गर्दछु। यो ट्रान्सफरको म काम गर्दै गर्छु।
नमस्कार, यस अल्डस मिडियाका सञ्चालक राजु सर, साथसाथ तपाईँको विशेष गरी अल्डस फ्यामिलीका संस्थापक, अल्डस फ्यामिलीका किङ सुरेश लामा सरलाई नमस्कार विशेष गरेर नमस्कार भन्न चाहन्छु। विशेष गरी पहिलोचोटि उहाँसँग प्रत्यक्ष बोल्ने अवसर पाएँ। साथसाथै आजको यो क्विज कम्पिटिसनको पुरस्कार वितरण कार्यक्रमलाई सभ्य भव्य रूपमा सफल गर्नका लागि बोर्डमा उपस्थित हुनुभएका यस कार्यक्रमका सभापति सर जुमा सर, यस कार्यक्रमको प्रमुख अतिथि अल्डस फ्यामिलीका संस्थापक किङ सुरेश लामा, यस फ्यामिलीका के वरिष्ठ व्यक्तित्वहरू माधव सर, राज लामा सर, देशीय कार्यक्रमका प्रतिस्पर्धीहरू जुन सब विजेता हुनु बन्न सफल देशी सर, घोप्टे सर लगायत उपविजेता हुन सफल हाम्रो राज लामा सर लगायत आजको यो अलरेस फ्यामिलीको अलरेस मिडियाद्वारा आयोजित पुरस्कार वितरण कार्यक्रमलाई सभ्य भव्य रूपमा सफल गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण अलरेस फ्यामिलीका सम्पूर्ण मेम्बरज्यूहरूमा म मेरो तर्फबाट विशेष नमस्कार भन्न चाहन्छु। एकदमै यो खुसीको कुरा हो, गर्वको विषय हो। एउटा संजोगवश बनेको एउटा परिवार यो अलरेस परिवार। हामी पनि यस परिवारमा जोडिन पाउँदा एकदमै खुसी लागेको छ। मैले विगतमा पनि भनेको थिएँ, हामी फरक फरक पेसा व्यवसाय र क्षेत्रका व्यक्तित्वहरू यस परिवारमा जोड्न पाएका छौँ। म एउटा कानुनी पेसाको व्यक्तित्व हो। मैले पनि आफ्नो कानुनी पेसामा काम गर्ने क्रममा आज यो परिवारमा जोडिन पाएको छ, एकदमै गर्व महसुस भएको छ। एउटा संजोगवश जोडिएको परिवार, एउटा मायाले भरिएको परिवार, एउटा विश्वासले भरिएको परिवार, एउटा यो परिवार बन्नुभन्दा पहिला तपाईँ हामी सबैजना आफआफ्नो पेसा व्यवसाय क्षेत्रमा व्यस्त थियो। यो परिवारमा आबद्ध भएका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, मलाई लाग्छ सबैजना कोही नेपालमा आफआफ्नो पेसा व्यवसायमा हुनुहुन्छ, कोही विदेशमा आफआफ्नो ड्युटीमा हुनुहुन्छ। तपाईँ हामी सबै आफ्नो घर परिवार सञ्चालन गर्नका लागि, आफ्नो जीवन गुजारा गर्नका लागि सबै व्यक्तिहरू हाम्रो अलरेस परिवारमा आबद्ध भएका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, सबैजना सक्षम हुनुहुन्छ, आफ्नो पेसा व्यवसायमा हुनुहुन्छ। हामी एउटा संजोगवश एउटा अलरेस परिवार बन्न पुग्यो। यो परिवारमा हामी संजोगवश जोडिन पुग्यो। यो परिवार एउटा विशुद्ध सङ्गीतमय परिवार हो, एउटा मायाले बाँधेको परिवार हो, एउटा पोजिटिभिटीले भरिएको परिवार हो। त्यसैले हामीलाई यो परिवारमा आबद्ध हुन पाउँदा गर्व लाग्छ। यो परिवारको जुन स्थापना गरिदिनु भएकोमा हाम्रो यस अलरेस फ्यामिलीका किङ सुरेश लामा र अलरेस फ्यामिलीका क्विन डाक्टर आलियालाई विशेष धन्यवाद भन्न चाहन्छु। बिल्कुलै यो परिवारले एउटा इतिहास कोर्नेछ भन्ने आशा गरेको छु, किनभने हामी जस्ता विविध विधाका व्यक्तित्वहरू यो परिवारमा आबद्ध छन्। कोही कानुन क्षेत्रका, कोही डाक्टर क्षेत्रका, कोही इन्जिनियरिङ क्षेत्रका, कोही कला क्षेत्रका, कोही राजनीतिक क्षेत्रका, कोही समाजसेवी क्षेत्रका लगायत एउटा मायाले भरिएका विश्वभरि छरिएर रहेका नेपालीहरू, नेपालको 77 जिल्लामा फैलिएका नेपालीहरू र हिन्दी भाषा बोल्ने, इन्डिया, पाकिस्तान, बङ्गलादेश लगायत अरबी भाषा बोल्ने लगायत इङ्ग्लिस भाषा बोल्ने केही व्यक्तित्वहरू पनि हाम्रो यस परिवारमा आबद्ध हुनुहुन्छ। त्यसैले बिल्कुलै यो परिवार एउटा विशाल रूपमा फैलिँदै गइरहेको छ। ठिक छ, एउटा के अरे गन्तव्यतर्फ लम्किँदै गर्दाखेरि बाटोमा विभिन्न काँडाहरू आइपुग्छ, विभिन्न चुनौतीहरू आइपुग्छ, विभिन्न व्यवधानहरू आइपुग्छ। त्यो व्यवधानहरूलाई, त्यो चुनौतीहरूलाई सामना गर्दै पार गर्दै जो अगाडि बढ्छ त्यसले सफलता प्राप्त गर्छ र गन्तव्यमा निश्चित रूपमा पुग्न सकिन्छ। त्यसैले म यस फ्यामिलीका किङ हाम्रा सुरेश सर एउटालाई के आग्रह गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने तपाईँले अहिले एउटा अवसर पाउनु भएको छ, यो अवसरलाई कहिले नगुमाउनु होला। हामी सबै तपाईँको पछाडि छौँ। तपाईँसँग भगवान्ले दिनुभएको एउटा कला छ, गला छ, जुन कला गलालाई विश्वभरि पुर्याएर नेपाललाई चिनाउनु छ। मैले विगतमा पनि भनेको थिएँ, नेपाल भौगोलिक रूपले एउटा सानो मुलुक हो, तर भए तापनि हाम्रो नेपालको एउटा छुट्टै पहिचान छ। नेपाल एउटा बुद्धको देश हो, एउटा सगरमाथाको देश हो। हाम्रो देशलाई राजा वीरेन्द्रले 2031 सालमा नेपाल शान्तिको देश हो भन्दाखेरि 116 राष्ट्रले चाहिँ नेपाल शान्तिको देश हो भनेर सपोर्ट गरेर साइन गरेको छ। नेपाल जलस्रोतमा विश्वको दोस्रो देश हो। नेपाल सानो मुलुक भए तापनि वीर गोर्खालीको देश हो र कसैको गुलाम नभएको देश हो नेपाल भन्ने चिनिन्छ। अब नेपाल एउटा सङ्गीतको देश हो, कलाको देश हो नेपाल भनेर चाहिँ हाम्रो जुन अल्डेस्ट फ्यामिली किङ सुरेश लामासँग जुन ट्यालेन्ट हुनुहुन्छ उहाँमा छ। उहाँसँग नेपाली गीत गाउन सक्ने, पप गीत गाउन सक्ने, लोकदोहोरी गीत गाउन सक्ने, हिन्दी गीत गाउन सक्ने, अरबी गीत गाउन सक्ने, तपाईँ इङ्ग्लिस गीत गाउन सक्ने उहाँमा जुन क्षमता छ, त्यो क्षमतालाई तपाईँ हामी सम्पूर्ण नेपालीहरू मिलेर एउटा हामी नेपालीहरू मिलेर विश्वभरि फैलाउनु छ, उहाँको कलालाई विश्वभरि चिनाउनु छ। पक्कै पनि यो कलालाई चिनाउने क्रममा, फैलाउने क्रममा कतिपय बाधा व्यवधानहरू आइरहेको छन्। त्यो बाधा व्यवधानलाई तपाईँले बिल्कुलै व्यवस्था गरेर आफ्नो कलालाई पक्कै पनि विश्वभरि फैलाएर हाम्रो अल्डेस्ट फ्यामिलीको तपाईँको साथमा छँदैछ। हाम्रो अल्डेस्ट फ्यामिलीले तपाईँले दिने साथ, माया, सपोर्ट जिन्दगीभर छँदैछ र तपाईँले हाम्रो अल्डेस्ट फ्यामिलीको इज्जत आफ्नो ठाउँमा राख्नु छँदैछ। साथसाथै हाम्रो देश नेपालको एउटा जुन मैले अघि भने, नेपाल शान्तिको देश, बुद्धको देश, सगरमाथाको देश, गोर्खालीको देश, गुलाम नभएको देश, एउटा भने जस्तै हाम्रो नेपाल एउटा कलाको देश भनेर विश्वभरि चिनाउने जिम्मेवार जुन अहिले तपाईँको काँधमा आएको छ। नेपालमा विभिन्न सिङ्गरहरू छन्, त यस्तो यस्तो सपोर्ट, यस्तो परिवार बनेर एउटा सिङ्गरको पछाडि लाएर नेपाली कला र सङ्गीतलाई विश्वभरि फैलाउनुपर्छ भन्ने अवसर अहिलेसम्म मैले कुनै पनि नेपाली सिङ्गरले नपाएको देख्छु। तर तपाईँले अहिले जुन अवसर पाउनु भएको छ त्यो अवसरलाई चाहिँ नगुमाउनु होला भन्न चाहन्छु। म एउटा कानुन पेसामा आबद्ध भएको व्यक्ति हो र मैले भोलिको दिनमा तपाईँले गर्नुपर्ने सहयोग छँदैछ। म लगायत म जस्ता हजारौँ लाखौँ व्यक्तिहरू विभिन्न क्षेत्रबाट तपाईँको पछाडि छ।
नेपाली गीत सङ्गीतलाई विश्वभरि पुर्याउनु छ, तपाईँको कलालाई विश्वभरि पुर्याउनु छ। तपाईँको कलालाई नेपाल सरकारले चिन्न सकेन, नेपाली कलाकार क्षेत्रका दिग्गज व्यक्तिहरूले चिन्न सकेन र जुन तपाईँको कलालाई एउटा पाकिस्तानका एउटा चेलीले, एउटा त मुस्लिम कन्ट्रीमा जन्मिनु भएको एउटा चेलीले जुन आफ्नो विभिन्न आफ्नो देशको परिस्थिति, आफ्नो समाजको परिस्थिति, आफ्नो परिवारको आफ्नो विभिन्न समस्याको बावजुद पनि तपाईँले जुन साथ सपोर्ट दिएर विश्वभरि चिनाउनुपर्छ भनेर उहाँले तपाईँले जुन साथ दिनुभएको छ, उहाँको त्यसको पछाडि हामी छौँ। त्यसैले हामी चाहिँ जहिले पनि डाक्टर आलियालाई सम्मान गर्छौँ। मान्छेहरूले अब डाक्टर आलियालाई तपाईँहरू किन सपोर्ट गर्छौँ भन्दै गर्दाखेरि अब हामी यही कारणले गर्दा डाक्टर आलियालाई हामी सपोर्ट गर्छौँ, किनकि जुन तपाईँ हामीले समेत चिन्न नसकेको कलालाई, हाम्रो नेपालले चिन्न नसकेको कलालाई, हाम्रो देशले चिन्न नसकेको कलालाई, हाम्रो सङ्गीत क्षेत्रले चिन्न नसकेको कलालाई एउटा विदेशी एउटा चेलीले चिनेर हामीलाई नै यो समूहमा आबद्ध बनाएर जुन आज सुरेश लामा हाम्रो अलरेस फ्यामिली किङ विश्वभरि चम्किनु भएको छ, नेपाली गीत सङ्गीत विश्वभरि चम्किरहेको छ, हामीले नेपालीपन विश्वभरि चिनिरहेको छ, यसमा हामी पक्कै पनि गर्व गर्छौँ हाम्रो अलरेस फ्यामिली र भोलि नेपालले पनि गर्व गर्नेछ। र सुरेश सर एकदमै अगाडि बढ्नुहोला, तपाईँको साथमा हामी सदैव छौँ। सानातिना झिना मसिना समस्याहरू जीवनमा आइरहन्छ, त्यस्तो समयदेखि तपाईँ पक्कै पनि नडराउनु होला। तपाईँ काँधमा काँध, साथमा साथ, हातमा हात मिलाएर अगाडि बढ्न हामी छौँ। तपाईँको पछाडि धेरै ठुल्ठुलो विद्वान व्यक्तित्वहरू हुनुहुन्छ। जति भोलि एउटा तपाईँ एउटा गन्तव्य पुग्नको लागि तपाईँ अगाडि बढ्नुहोस्, शुभकामना छ, सदैव हामी तपाईँको साथमा छौँ भन्दै मेरो दुई शब्द राख्न चाहन्छु। धन्यवाद।
धेरै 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 धन्यवाद सुनवीर सर।
अरू दाइ, दाइ कार्की होइन ल, मेसेज हेर्नु त, मेरो मेसेज हेर्नु त,
अब मैले सुनवीर सर, घोप्टे भाइ एकाउन्ट नम्बर यही होइन, मैले ट्रान्सफर रेडी गरेँ कि 0300701000637 0 होइन त एकाउन्ट नम्बर यही हो नि?
फेरि भन्नु त, 0300।
03007010006370। अब मैले यसमा ट्रान्सफर ग्लोबल आइएमई ब्याङ्क रहेछ होइन।
हो हजुर दाइ।
ओके, मैले फर्स्ट र यहाँनिर म सबै सम्पूर्ण साथीहरूलाई भन्दैछु, प्रथम र द्वितीय हुनुभएको थियो वीरता राई टिम भने प्रथम हुनुभएको थियो हाम्रो घोप्टे टिम।
अन्त त्यो नाम के त कार्की होइन सार्की हो ल, मिस्टेक गरौँला।
दुवै टिमको ल ल ल बाला सार्की छ। ओके, हुन्छ हुन्छ, मैले बाला सार्की रहेछ, क्विज विनर भनेर हालिदिनेछु। म एकाउन्ट एकदम रेडी भएको छु हाम्रो यो ट्रान्सफर गरिदिनु होला। म यहाँ पक्कै पनि लाइभमा देखाएर गऱ्यो भने टिकटकले फेरि ब्यान गर्दैन, थोरै एक सेकेन्ड दुई देखाइदिनेछु। र प्रथम र द्वितीयको दुवैजनाको पुरस्कार एकै ठाउँ दिँदैछौँ हामी बाला सार्कीको एकाउन्टमा ग्लोबल आइएमई ब्याङ्क, जुन प्राइज चाहिँ उहाँहरूले चाहिँ कालीकोटको विकट विद्यालयमा लगेर सहयोग गर्ने अलरेस फ्यामिलीको नाममा भनेर उहाँहरूले यहाँ घोषणा गरिसक्नु भएको छ। त्यो पनि हाम्रो अलरेस फ्यामिली स्थापना भएको हाम्रो लिडरहरू डाक्टर आलिया र सुरेश लामा टिकटक लाइभमा जोडिनु भएको पहिलो अलरेस फ्यामिली स्थापना भएको दिन 5 अगस्त 5 लाई नै 5 गतेलाई मिलाएर उहाँहरूले चाहिँ मार्च 5मा चाहिँ यही मार्च 5मा चाहिँ त्यो कार्यक्रम गर्ने भनेर उहाँहरूले प्लान निर्णय गरिसक्नु भएको छ। त्यो भएकोले गर्दाखेरि उहाँहरूको दुवैजनाको विजेता र उपविजेता दुवैजनाको पैसा चाहिँ एउटै एकाउन्टमा हामी हालिदिँदैछौँ। म यहाँ देखाउने छु है त।
स्क्रिनसट हालिदिँदा, स्क्रिनसट देखाउँदा।
स्क्रिनसट भन्दा नि म यतिकै गर्दाखेरि यतिकै देखाइदिउँ कि के गरौँ, यतिकै काट्दैन होला, यतिकै त बन्द गर्दैन होला, सर्टै गरिदिन्छु म। गरेछ भने नि अब के भन्छ, बन्दै गऱ्यो भने गऱ्यो। ल सक्सेसफुली भएछ 80,000 हेर्नु होला साथीहरू है, उहाँको एकाउन्टमा। यो एकाउन्ट फेरि टिकटकले ब्यान गर्दैन। हाम्रो किङको उपस्थितिमा हामीले 80,000 जुन हाम्रो प्राइस थियो, पहिलो द्वितीय फर्स्ट र सेकेन्ड हुनुभएको साथीहरूको जुन प्राइस थियो त्यो हामीले ट्रान्सफर सक्सेसफुली गरिदिएका छौँ। भाइ आयो कि आएन भनिदिनु घोप्टे भाइ, एकाउन्ट हेर्नु होला तपाईँको मोबाइलमा। घोप्टे भाइ
एक टाइम लाग्छ अलिकति।
ट्रान्सफर गर्दैछु एनआइसी एसिया ब्याङ्कबाट, एनआइसी एसियाबाट ग्लोबल आइएममा है, ट्रान्सफर सक्सेसफुली भएको छ। अब मैले अन्तिममा हाम्रो ओके, अब हाम्रो प्राइस फाइनल्ली हामीले डिस्ट्रिब्युट गरिदिइसकेका छौँ र अन्त्यमा हामी हाम्रो लिडर अलरेस फ्यामिलीका र हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गायक सुरेश लामा, अलरेस फ्यामिलीका लिडर सुरेश लामालाई चाहिँ यो हाम्रो अलरेस मिडियाले गरेको यो क्विज कम्पिटिसनको बारेमा थोरै आफ्नो भनाइ छोटो र अनि विजेता र उपविजेता टिमलाई यो जुन सहयोग गर्नु हुँदै हुनुहुन्छ उहाँहरूलाई पनि बधाई स्वरूप थोरै एक मिनट आफ्नो स्वस्थ अवस्था त्यति राम्रो नभए पनि हामीले थोरै हजुरको सानो मन्तव्य राखिदिनु होला अनुरोध गर्दै आजको यो कार्यक्रम पनि हामी अनि हाम्रो सभापति महोदयबाट अन्त्य गर्न पनि म घोषणा गर्छु।
आयो दाइ आयो।
ल सुरेश लामा सर, हजुरको थोरै आफ्नो दुई शब्द राखिदिनु होला।
ओके, हार्दिक बधाई होइन, फेरि पनि हाम्रो घोप्टे भाइलाई हार्दिक बधाई छ।
हजुर
र सबभन्दा राम्रो कुरा प्राइज मनीलाई यसरी कर्णालीको विकट ठाउँमा होइन प्राइज मनीलाई वितरण गर्ने कुरा गर्नुभयो मार्च 5 मा, यो पनि धेरै राम्रो कुरा हो। मैले यही सोचेको थिएँ होइन, यही चाहन्थेँ यस्तै होस्, सबैजना पोजिटिभिटी फैलियोस् होइन, समाजसेवातिर सबैको मन जाओस् होइन, आकर्षित होस् कुराहरूमा, अरूको दुःख देख्ने दुःख बुझ्नेतिर लागोस् भन्ने मैले चाहेको थिएँ र यही अनुसारले तपाईँहरूले पनि कार्य गरिरहनु भएको छ, धेरै खुसी लागेको छ होइन। अब यो हजुरहरूले क्विज कन्टेस्ट गर्नुभयो होइन, धेरै राम्रो हो होइन। तर अब अर्को क्विज कन्टेस्ट गर्ने बेलामा चाहिँ तयारीको लागि पनि टाइम दिनुहोस् होइन, तयारीको लागि पनि सबैलाई आफ्नो हिसाबले तयारी गर्नुहुन्छ नि त, एउटा त्यो हिसाबले 2 हप्तापछि हामी राख्दैछौँ है, ल सबैले तयारी गर्नुहोला भनेर त्यसरी एउटा तयारीको लागि पनि टाइम चाहिँ राख्नुहोस् होइन तपाईँहरूले। त्यसमा चाहिँ अलिकति ध्यान दिनुहोस् होइन, तयारी पनि गर्छ नि, त्यो हिसाबले मजा पनि आउँछ नि त होइन।
हजुर हजुर।
र अरू केही नयाँ नयाँ किसिमको कार्यहरू के के छ भने मेसेज गर्नुहोस् मलाई, उपयुक्त छ भने म त्यसलाई अनुमति दिन्छु होइन। त्यो कुराहरू
सरलाई मैले थोरै मैले त्यो रिक्वेस्ट पनि गरेँ, आज मैले थोरै अनुमतिको साथमा मैले हजुरहरूलाई जानकारी पनि पठाइसकेको छु। इन्टरनेसनल पोएम कम्पिटिसन जुन चाहिँ साहित्य क्षेत्रमा रहनुभएका,
ठिक छ, त्यसको बारेमा हामी वाट्सएपमै कुरा गरौँला होइन, अहिले लाइभमा भन्दा पनि।
होइन, यो सम्पूर्ण भ्युवरहरूलाई पनि जानकारी स्वरूप मैले जानकारी गराउन चाहेँ।
ठिक छ, नो प्रब्लम।
यो विशेष विषयगत छलफल पछाडि हामी यसलाई घोषणा गर्नेछौँ।
ओके ओके, ठिक छ, त्यो पनि राम्रै हो होइन। अलिक विस्तृत रूपमा हामी पर्सनलमा कुरा गर्दा ठिक होला यो कुरामा होइन, त्यो पनि इन्फर्मेसन दिँदा ठिकै भयो होइन।
यस सर, यस।
र हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हजुर
यस्तै क्रिएटिभ कुराहरूमा अगाडि बढ्नु होला होइन। बाँकी निस्वार्थ हिसाबले जो जो अगाडि बढ्छ उहाँहरूलाई ससम्मान इज्जतका साथ अलरेस फ्यामिलीमा स्वीकार्य छ। र केही स्वार्थ बोकेर अथवा क्षणिक लाभ स्वार्थपन बोकेर आउनु भएको छ भने चाहिँ फेरि त्यसमा भोलि आफै यो फ्यामिलीबाट आफै त्यो के अरे हंसको हुलमा बकुला टाइपको हुन्छ होइन, फेरि त्यो आफै साइड लागेर जाने काम हुन्छ कि। त्यही भएर निस्वार्थ भावनाले सधैँ पोजिटिभ भाव मनमा बोकेर होइन, समाजसेवा मनमा बोकेर निस्वार्थ हिसाबले अगाडि बढ्ने हो भने अलरेस फ्यामिलीले स्वीकार गर्छ सबैलाई।
हजुर।
यदि मनमा कुनै स्वार्थपन, कालोपन अथवा कुनै बेइमानीपन छ भने चाहिँ नचाहँदा नचाहँदै पनि ऊ आफै नै पन्छिएर लाग्नुपर्ने वातावरण आफै हुन्छ। विगतका हाम्रो विगतमा भएको कुराहरूले पनि तपाईँहरूलाई पनि अवगत नै छ यो कुरा होइन। कसैले केही गर्नु पर्दैन, आफै यस्ता सिचुएसन बन्दै जान्छ कि आफै सबै होइन कुराहरू देखिँदै जान्छ होइन। जस्तै अब सेतो कपडामा सानो कालो लागे पनि देखिहाल्छ नि त। त्यही भएर आफ्नो स्वार्थपनलाई चाहिँ थोरै तल राखौँ है। र जति पनि
सुरेश सर, दुई शब्द हिन्दीमा भनिदिनुहुन्छ, युट्युबबाट हिन्दीमा भनिदिनु लाउनु न हाम्रो किङलाई भनिरहनु भएको छ, त्यो भएकोले गर्दाखेरि दुई शब्द हिन्दीमा भनिदिनु।
ओके ओके, मैं ये बोल रहा हूँ कि निस्वार्थपन से जिसके मन में कोई कालापन नहीं है उसके लिए अलवेज फैमिली हरदम एक्सेप्ट करता है उसको। लेकिन जिसके मन में कालापन है, स्वार्थ है, बेईमान है, तो उसको समय के हिसाब से स्वतः वो अपने आप साइड लग जाएगा। तो अगर मन में अच्छाई लेकर आना चाहते हो, कोई भी आ सकते हैं, अच्छा काम कर सकते हैं। बुराई को छोड़ दो, है ना, स्वार्थ को छोड़ दो, तो एक्सेप्ट करेगा, नहीं तो फिर मुश्किल हो जाएगा फिर सबको, है ना। जो जिसके मन में ऐसा कोई बुरा है संकल्प, तो उसको थोड़ा सा तकलीफ हो जाएगा। इसलिए मैं कहता हूँ कि कोई भी, मैं बार बार कहता हूँ, कोई भी पैसे की बात है, है ना, किसी से उठाना है अथवा किसी को पैसे मांगना है, देना है, है ना, तो अगर किसी को मांगना है तो मांगने से पहले एक बार पूछा जाए हमसे, है ना, ये अच्छा होता है। भले कितने भी मांग लो, लेकिन हमसे पूछ लो, है ना। ये जो ये राजू भाई ने बताया कि ये क्विज कॉन्टेस्ट में किसका मतलब प्राइज मनी किसने दिया, मैंने पूछा था, तो उसने कहा मैंने अपने पर्सनल से कर रहा हूँ। तो मैंने बोला ओके ठीक है, अपने पर्सनल से करना चाहते हो करो, लेकिन किसी को मांग के करना चाहते हो, स्पॉन्सरशिप पे करना चाहते हो तो एक बार पूछ के ज़रूर करना। मैं मना नहीं करता, लेकिन पूछना चाहिए एक बार। तो पैसे की बात जब होती है, क्योंकि उंगली पैसे की बात जब होती है तो उंगली आप लोगों को नहीं लगता, उंगली सीधा हम पे लगता है, क्योंकि हमारे नाम से जो पैसे लोग स्पॉन्सर करते हैं तो सीधा हमको उंगली दिखाएगा ना, तो हमने तो इसके नाम से दिया है, तो उंगली हमारी तरफ आती। तो एक बार ज़रूर पूछना चाहिए। कोई एक को नहीं कह रहा हूँ, सबको कह रहा हूँ, इस लाइफ से एक को नहीं कह रहा हूँ, सबको कह रहा हूँ, है ना। तो पैसे की मुंह तो काला होता है, है ना, पैसे की मुंह काला होता है, यह आप लोगों को पता भी है, है ना। इसमें बहुत बेईमानियाँ चलती हैं, तो इस बात को भी थोड़ा सा ध्यान में रखना चाहिए। मना नहीं कर रहा किसी को भी, लेकिन थोड़ा धैर्य के साथ एक बार ज़रूर पूछ लेना चाहिए और एक मैसेज छोड़ देना चाहिए ताकि हम देखें, है ना। बस ये कहना चाहता हूँ। ऐसे नए नए क्रिएटिव करते रहें सब लोग, है ना, ये अच्छी बात है। तो सब लोगों को शुभकामना, जो जी विजेता है उसको भी बहुत बहुत शुभकामनाएं। अच्छे रीति से प्राइज मनी डिस्ट्रीब्यूट हो 5 मार्च में। और राजू भाई को भी बहुत बहुत बधाइयाँ। और हमारे इधर जो है वो तो है ही, है ना। मैंने सुना था Sunbir Tamang from Hetauda, I think, वो भी एक वकील है, तो मैंने सुना था। आज पहली बार आपकी बातें सुना मैंने, बहुत अच्छा लगा, है ना। आपको भी स्वागत है, सबको स्वागत है, जो जो नया आया है सबको स्वागत है, जो पुराने हैं उनको तो क्या स्वागत करना, वो तो अपने ही है, है ना। तो सबको बधाइयाँ, सबको ढेर सारे शुभकामना। और अभी के लिए मैं चलता हूँ, है ना। गुड नाइट सबको, अच्छे से रहना, खुश रहना, पॉजिटिभ रहना।